सम्पूर्ण प्रिय भाइबहिनीहरू, सधैँ झैँ आज पनि तपाईहरूलाई लाइट अफ म्याथमेटिक्स युट्युब च्यानलमा हार्दिक स्वागत छ। प्रिय भाइबहिनीहरू, आज म तपाईहरूलाई कक्षा 10 को अप्सनल म्याथ अन्तर्गत अनुक्रम र श्रेणी पाठको मोडल नम्बर 8 को बारेमा छलफल गर्न गइरहेको छु। प्रिय भाइबहिनीहरू, हाम्रो पाठ्यक्रमले तपाईहरूलाई एउटा मोडल यस्तो प्रकारको पनि राखेको छ। भाइबहिनीहरू, यहाँनिर m बराबर 1 देखि 5 सम्म छ भने यसको यस्तो जुन nth term भएको अथवा साधारण पद यस्तो भएको श्रेणीको योगफल निकाल्नु पर्नेछ। यो चिन्हले तपाईहरूलाई योगफल निकाल हो भनेर सङ्केत गरेको हो। त्यसैले प्रिय भाइबहिनीहरू, अब तपाईहरूले यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने m को मान भनेको 1 देखि लिएर 2, 3, 4 र 5 सम्म हो भनेर पुष्टि गर्न खोजेको छ। त्यसैले अब भाइ बहिनीहरू हो, तपाईहरूले यसको भ्यालु निकाल्नु पर्यो भने जस्तो उदाहरणका लागि सिग्मा अथवा यसलाई समेसन पनि भन्छ भाइ बहिनी हो, m बराबर 1 गोज टु 5 अथवा 1 देखि 5 सम्म छ भने 3 को पावर m plus 2 को मान कति हुन्छ भनेर निकाल्न खोजेको छ। अब भाइ बहिनी हो, हामीलाई निकै सजिलो हुन्छ यस्तो हिसाब गर्नका लागि। यसको मूल बुझ्नुपर्ने कुरा के हो भने तपाईहरू जहाँनिर m देख्नुहुन्छ त्यहाँनिर तपाईहरूले 1, त्यसपछि 2, 3, 4 र 5 मान राख्नुपर्ने हुन्छ। उदाहरणका लागि हामी 1 m बराबर 1 को लागि 3 को पावरमा 1 प्लस 2 मैले 1 राखिसकेँ। भाइ बहिनीहरू हो, यसको अर्थ यो समेसनको अर्थ अथवा सिग्माको अर्थ प्लस हुने भएको हुनाले तपाईहरूले योगफल निकाल्नु पर्ने हुन्छ। सोही कारणले यहाँनिर प्लस चिन्ह राख्नुपर्ने हुन्छ। अब भाइ बहिनीहरू हो, फेरि अब हामीले 1 को मान राखिसक्यौँ, अब 2 तिर जाउँ। त्यसैले 3 को पावरमा m छ भने m को ठाउँमा तपाईहरूले अब 2 राख्ने हो र त्यसपछि 2 छ हाम्रो, यसरी 2 को पनि मान राख्ने काम फाइनल भइसक्यो। फेरि सम निकाल्नु पर्ने भएको हुनाले तपाईहरूले यसलाई प्लस चिन्हले राख्नुहुनेछ, प्लस चिन्ह राख्नुहुनेछ। अब भाइ बहिनी हो, 3 को पावर m भएको हुनाले 2 राखिसक्यौँ, अब 3 को पावर 3 भयो, प्लस 2 भयो। अब 3 राखिसकेपछि भाइ बहिनीहरू हो, अब 3 को पावरमा 4 प्लस 2, अब तपाईहरूले केही बुझिसक्नु भएको छ। प्लस अब हाम्रो यहाँनिर के छ त, 3 को पावरमा 5 प्लस 2 भयो। हाम्रो अब m को ठाउँमा 1 देखि 5 सम्मका सबै मानहरू राखिसकेका छौँ। अब भाइ बहिनीहरू हो, अब 3 को पावर 1 भनेको 3 हो र 3 मा 2 जोड्दाखेरिमा 5 भयो। प्लस भाइ बहिनीहरू हो, 3 को पावर स्क्वायर छ, 3 तिया 9 भयो, 9 मा 2 जोड्यो भने 11 हुन्छ। प्लस अब 3 तिया 9, 9 तिया 27, 27 मा 2 जोड्यो भनेपछि 29 हुन्छ। अब भाइ बहिनी हो, यस्तै गरी 3 को पावर 4 तपाईँले क्यालकुलेटरिङ गर्नुभयो भने अब तपाईँहरूले 81 पाउनुहुनेछ। 81मा फेरि तपाईँहरूले 2 जोड्नुभयो भने 82 83 भयो, यो हाम्रो 83 भयो। प्लस अब 3 को पावर 5, एकछिन म तपाईँहरूलाई क्यालकुलेटर गरेर हेर्छु। प्रिय भाइ बहिनीहरू, तपाईँहरू पनि एकछिन प्रयास गर्नुहोला। मैले यसको मान क्यालकुलेटरबाट प्राप्त गरिसकेको छु कि 243 हुन गयो। यो 243 भनेको 3 को पावर 5 गरेर आएको हो, प्लस 2 हामीसँग छँदैछ। अब भाइ बहिनीहरू हो, अब हामी यसरी जोड्दै जाउँ कि 11मा 5 जोड्दाखेरिमा 16 भयो, 16 प्लस अब 29 यसै राखौँ, प्लस 83 पनि भयो, प्लस अब 243मा 2 जोड्दाखेरिमा अब हाम्रो 245 भयो। प्रिय भाइ बहिनीहरू हो, तपाईहरूले अब यसलाई सबै क्यालकुलेटर गर्नुभयो भने अथवा यसलाई जोड्नुभयो भने तपाईले अब म एकचोटि जोडेर हेर्नेछु कि तपाईहरू पनि जोडेर हेर्नुहुनेछ र यो सबै मान जोड्दा तपाईले 373 यसको भ्यालु निस्क्यो। त्यसै कारणले यसको मान 373 भयो। प्रिय भाइ बहिनीहरू हो, अब हामी यसलाई सिग्मा एम बराबर 1 देखि 5 सम्म र एनौ टर्म भनेको 3 को पावर एम प्लस 2 भनेको हामीले 343 पायौँ। यो नै हाम्रो के भयो त भन्दा रिक्वायर्ड एन्सर भइसक्यो। प्रिय भाइ बहिनीहरू, अब यस्ता प्रकारका मोडलहरू तपाईहरूले हाम्रो पाठ्यपुस्तक तथा प्र्याक्टिस बुकहरू र डिआर सिमखडा सरहरूको बुक तथा अन्य टेन्सेटहरूमा प्राप्त गर्नुभयो भने यसलाई तपाईहरूले एवं रूपले गर्न सक्नुहुनेछ। यदि तपाईहरूलाई कुनै समस्या परेको छ भने तपाईहरूले हाम्रो कमेन्ट बक्समा कमेन्ट गरेर तपाईलाई नआएको हिसाब हामीले गरेर भिडियो बनाएर तपाईहरू समक्ष पुगाउनेछौँ। प्रिय भाइ बहिनीहरू हो, यति भन्दै तपाईहरूले यो च्यानललाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने यस च्यानललाई तपाईहरूले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भुल्नुहुने छैन भन्ने मैले विश्वास लिएको छु। र हाम्रो पुरानो भाइ बहिनीहरू यदि तपाईहरू हेर्दै हुनुहुन्छ भने तपाईहरूले लाइक, कमेन्ट, सेयर चाहिँ अनिवार्य रूपमा गर्नुहुनेछ भन्ने आशाका साथ यो मोडलबाट तपाईहरूबाट म छुट्टिन्छु। हस्त नमस्कार। फेरि अर्को भिडियो ल्याएर तपाईहरू समक्ष म छिट्टै आउनेछु। नमस्कार।